कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नमस्कार, म सुवेक्षा रजक र स्वागत छ यहाँहरूलाई कार्यक्रम सफल कृषकमा। यस कार्यक्रम मार्फत हामीले यहाँहरूलाई देशभरि नै छरिएर बसिराख्नुभएका प्रतिभाशाली कृषकहरूको सफलताको कथा प्रस्तुत गर्ने गरेका छौँ र आज हामीसँग हुनुहुन्छ कृषक ऋषि रिमाल। उहाँका तरकारी उत्पादनहरू पुरै ट्याङ्गलाफाटभरी नै लोकप्रिय छन् र यो लोकप्रियता हासिल कसरी गर्नुभयो त यो कुरा बुझ्नका लागि लागौँ किर्तिपुर नगरपालिका 5 ज्याखातर्फ। मानिसको शारीरिक, मानसिक तथा बौद्धिक वृद्धि विकासका लागि आवश्यक पर्ने महत्त्वपूर्ण खाद्यवस्तु तरकारी हो। यसको दैनिक रूपमा उपभोग हुने एवं खाद्यान्न बालीहरूभन्दा तरकारी बालीबाट आर्थिक फाइदा लिन सकिने भएर धेरै कृषकहरू व्यावसायिक तरकारी खेती गर्दै आइरहनु भएको छ। यसै मध्येका धादिङ जिल्लाका स्थायी घर भएका कृषक ऋषि रिमाल एक हुनुहुन्छ। वैदेशिक रोजगारीबाट फर्केर उहाँले स्वदेशमै केही गर्ने सोचले 5 वर्षअघि किर्तिपुर नगरपालिका 5 जाखामा राधाकृष्ण कृषि तथा पशुपक्षी फार्म सञ्चालन गरी परिवारका साथ जीविकोपार्जन गरिरहनु भएको छ।
यस कृषि क्षेत्रमा लाग्नुभन्दा अगाडि म चाहिँ वैदेशिक रोजगारमा थिएँ। 5-6 वर्षको बसाइपछि त्यसलाई बिट मार्दै आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ भन्ने धारणा राखेर नेपाल फर्केँ र नेपाल आइसकेपछि के गर्ने त भन्दा अब कृषि पेसा नै बाबुबाजेको पालादेखि नै गरिराखेको र हामी सानो बच्चामा नै यही कृषिमा नै लागेको हुनाले चाहिँ मलाई पनि अति मनपर्ने भएको कारणले म यस कृषि क्षेत्रमा जोडेँ र लगभग यस राधाकृष्ण कृषि तथा पशुपालन फर्म सञ्चालन गरेको मैले लगभग 5 वर्ष पुरा भएर 6 वर्षको सुरुवात भइसक्यो। फर्म सञ्चालन गर्नको लागि चाहिँ मलाई सहयोग, हौसला र प्रेरणा चाहिँ दिने चाहिँ मेरो भिनाजुहरू शङ्कर पौडेल र योगेन्द्र पौडेल हुनुहुन्छ र उहाँहरूले नै केही सल्लाह सुझाव र उहाँहरूकै अनुभवको आधारमा चाहिँ सुरुवात गरेँ र आज यो ठाउँसम्म आइपुगेको छु।
15 रोपनी जग्गा भाडामा लिएर उहाँले यी बाँसका टनेलहरूमा मौसमी तथा बेमौसमी तरकारीहरू व्यावसायिक ढङ्गले खेती गरिरहनु भएको छ भने पशुतर्फ जर्सी गाई पालन गरिरहनु भएको छ।
अहिले चाहिँ मेरो समग्र रूपमा पहिलो लटको तरकारीहरू सबै चाहिँ सकिएर अब दोस्रो लटको तरकारीहरू चाहिँ सुरु हुँदैछ। जस्तै टमाटर, काँक्रो भयो, गिराम्ला, करेला, लौका, अनि त्यसपछि लिएर गएर फर्सीहरू, सिमी। अब यो चाहिँ हाम्रो फेरि सेकेन्ड लटको तरकारीहरू सुरु हुँदैछ। मलाई जर्सी गाई नै मनपर्छ, यहाँको लोकल गाई हो र त्यसको दुध पनि स्वादिलो हुन्छ। जर्सी गाईलाई नै प्रायोरिटी दिएर पालेको छु। गाईमा लगभग राम्रै हो छ होइन, जसले चाहिँ भनौँ न हामीले यति धेरै घाँस छ होइन, अब यो चाहिँ सबै काटेर फालेर अरू मान्छे लगाएर गर्नुभन्दा भनौँ न त्यो घाँस नै काटेर गाईलाई दिँदाखेरि उताबाट पनि प्रफिट आउने भयो, यहाँ बारी पनि सफा हुने भयो र अब त्यसबाट आएको चाहिँ गोबरलाई चाहिँ मल बनाएर बारीमा राख्दाखेरि उता मल पनि भनौँ न आफूले चाहिँ अरूसँग किन्नु परेन। त्यो कारणले गर्दाखेरि नै मैले गाई पालेको हो।
18 देखि 20 लाखको लगानीमा सञ्चालित यस फार्मलाई दिगो बनाउनका लागि सरोकारवाला निकायहरू जस्तै कृषि ज्ञान केन्द्र ललितपुर, असल छिमेकी नेपाल र वर्ल्ड भिजनले अनुदानका साथसाथै कृषक रिमाललाई आवश्यक तालिम दिएकाले उहाँ आफ्नो खुसी व्यक्त गर्नुहुन्छ।
यो फर्म सञ्चालन गर्नको लागि 18-20 लाख रुपियाँ लगानी सुरुमै गरेको हो मैले। यो अब यी संरचनाहरू गाईको गोठदेखि लिएर गएर 2079 सालमा चाहिँ मैले कृषि ज्ञान केन्द्र ललितपुरमा चाहिँ एउटा आवेदन भरेको थिएँ। त्यस आवेदनमा चाहिँ मलाई भनौँ न यो फर्म विस्तार गर्नको लागि चाहिँ मसँग आर्थिक कमजोर भएको कारणले आर्थिक तथा प्राविधिक सहयोग गरिदिनु हुनको लागि भनेर त्यहाँको क्राइटेरिया अनुसार र त्यहाँको विज्ञापन अनुसार चाहिँ मैले एउटा फर्म भरेको थिएँ र त्यही फर्म अनुसार उहाँहरूले चाहिँ मलाई सहयोग गर्नुभएको थियो। 3 लाखको प्रोजेक्ट हालिदिनु भएको थियो। 3 लाखमा चाहिँ 50% कृषि ज्ञान केन्द्र ललितपुरको र 50% चाहिँ म आफैको लगानीमा चाहिँ मैले त्यो तल रहेको नयाँ टनेलहरू सबै मैले चाहिँ ज्ञान केन्द्रले बनाइदिनु भएको रकमबाट चाहिँ र कृषि ज्ञान केन्द्रबाट पछि मलाई चाहिँ एउटा ट्र्याक्टर पनि उपलब्ध गराइदिनु भएको छ। त्यसको लागि चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि असल छिमेकी नेपाल र ओल्ड भिजनले हामीलाई धेरै सपोर्ट गरिरहेको छन्। जस्तै कृषि विशेषज्ञहरूलाई चाहिँ भेटाउने, त्यसपछि लिएर गएर मेरो समूहबाट मलाई नै चाहिँ भनौँ न एकजना छान्नु भएको थियो र हामीलाई चाहिँ ओल्ड भिजन र असल छिमेकी नेपालले चितवन पनि लानुभएको थियो हामीलाई होइन। त्यहाँ चाहिँ चितवनमा चाहिँ कसरी खेती गर्दो रहेछन् अनि त्यहाँ के के उत्पादन हुँदो रहेछ होइन भनेर उहाँहरूले चाहिँ लगभग हामीलाई 3 दिनको टुर लिएर जानुभएको थियो र मेरो समूहबाट चाहिँ म चाहिँ परेको थिएँ। अनि त्यसपछि यहाँ काठमाडौँमै पनि यहाँ पाङ्गामा एक दुईचोटिसम्म म परेको थिएँ कि कृषि विशेषज्ञहरूले चाहिँ 7 दिनको तालिम दिनुभएको थियो। अनि त्यसमा चाहिँ ओल्ड भिजनले चाहिँ मलाई नै बोलाउनु भएको थियो र म गएको थिएँ। मैले लिएको छु तालिम, 2-4 वटा तालिमहरू लिएको छु, तर खुमालटार अफिसबाट चाहिँ एकचोटि पनि मैले लिन पाइनँ। किनभने मलाई त्यो धेरै नै चाहना छ कि अहिले मैले जे जानेको छु होइन त्योभन्दा बढी मैले जानेर जस्तै मेरो समूहदेखि मेरो साथीहरू अरू छन् नि उनीहरूलाई पनि त्यो म सेयर गर्न चाहन्छु कि।
यहाँ उत्पादित तरकारीहरूमा फर्सीको मुन्टा उपभोक्तामाझ लोकप्रिय रहेको र ताजा स्वच्छ तरकारी पाइने हुँदा पुरै ट्याङ्लाफाटभरि यस फर्मका तरकारीहरूको विशेष माग रहेको उपभोक्ता मित्र प्रसाद अर्यालको भनाइ छ।
भूकम्पपछि चाहिँ गाउँबाट बालबच्चासहित सबैजना यतै बस्ने हिसाबले अनि काठमाडौँ आइयो र ट्याङ्लाफाटमा चाहिँ मैले किराना पसल चलाउन सुरु गरेँ। अनि त्यसै क्रममा चाहिँ यो फर्मको ओनर पनि धादिङकै हुनुभएकोले अनि चिनजान भयो। चिनजान भएपछि अनि मेरो चाहिँ किराना पसलमा तरकारी पसल पनि चलाउँदै आएकोले अनि यहाँबाट चाहिँ नियमित रूपमा यहाँ जे तरकारीहरू सिजन अनुसारको जे तरकारीहरू उत्पादन भएका छन्, पसल सुरु गरेदेखि अहिलेसम्म यहाँ उत्पादन भएका तरकारीहरू नियमित रूपमा लगेर बेचिरहेको छु। र त्यो एरियाका वरिपरि सबै त्यो एरियाका चाहिँ कस्टमरहरू यहाँबाट तरकारी लगेको तरकारी आएको छ कि छैन भनेर सोध्छन्। अनि यहाँको तरकारी पाएसम्म यहाँकै तरकारी उपयोग गरिरहेका छन् र धेरै सन्तुष्ट। मेरो एरियाका ग्राहकहरू चाहिँ यहाँको उत्पादनको प्रयोगबाट चाहिँ धेरै सन्तुष्ट हुनुहुन्छ। सकेसम्म माथिबाट फर्मबाट तरकारी आउँदैन, त्यहाँको हो भनेर सोध्नुहुन्छ। त्यो यहाँको भनेपछि चाहिँ सजिलैसँग मलाई बेच्न सजिलो भएको छ। ट्याङ्लाफाटमा यहाँको पपुलर भने फर्सीको मुन्टा र फर्सी। यहाँ भएसम्मको तरकारी चाहिँ मैले बल्खुबाट अथवा कालीमाटीबाट ल्याउँदिनँ, यहाँ भएसम्म यहीँको लैजान्छु। अनि यहाँ नभएका तरकारीहरू मात्रै अनि बल्खु कालीमाटीबाट ल्याएर बेच्ने गरेको छु।
कृषक रिमालले यहाँ उत्पादित उपजको बिक्री वितरणको व्यवस्था आफैले गर्दै आउनु भएको छ। उहाँ बिहान 2 बजेदेखि नै बल्खुस्थित तरकारी बजारमा ग्राहकको चाहना अनुसार खुद्राको साथसाथै होलसेल मूल्यमा बिक्री वितरण गर्नुहुन्छ। यहाँ उत्पादित कृषिजन्य उपजमा सामान्य विषादी प्रयोग गरिने भए तापनि विषादी प्रयोग गरेपछि पर्खनु पर्ने समयलाई ख्याल गरेर बजार लाने गरिएको छ।
बिहान हामी लगभग 2 बजेबाट नै यो बजार सञ्चालन हुन्छ होइन। 2देखि लगभग 3:30सम्म भनेको चाहिँ यहाँको धेरै जसो थोक विक्रेताहरू आउनुहुन्छ। ग्वार्को, एकान्तकुना, टुकुचा, त्यहाँका व्यापारीहरू चाहिँ हामी कहाँ यहाँ थोक किन्नको लागि आउनुहुन्छ। उहाँहरूले चाहिँ झोला झोला क्रेटमा भए क्रेट क्रेट होइन त्यस्तै तरकारीहरू चाहिँ लिन आउनुहुन्छ। आधी ढक त्यसपछि 10 किलो लिने ग्राहकहरू भने 3:30देखि 5 बजीसम्म आउनुहुन्छ। त्यसपछि भने खुद्रा ग्राहकहरू आउनुहुन्छ। हामीले पनि 1 किलोसम्म चाहिँ यहाँ तरकारी बिक्री गरेर वितरण गर्दाखेरि 5 किलो चाहिँ हामीले जुन भाउमा दिएका छौँ होइन त्यही भाउमा नै 1 किलो तरकारी हामीले यहाँबाट पठाउने गरेका छौँ। बेलुका आउनुहुने ग्राहकहरूले भनेको फ्रेस क्वालिटीको सामान नै खोज्नुहुन्छ, मूल्यसँग उहाँहरूले सरोकार राख्नुहुन्न होइन। किनभने यो उहाँहरूले पनि चिन्नुहुन्छ कि यो सामान फ्रेस सामान हो, यसलाई चाहिँ उनीहरूले भनेको मूल्य तिर्नुपर्छ भनेर चाहिँ लिएर जान्छन् र हामी फ्रेस सामानको मूल्य कृषकहरूलाई पनि राम्रै मूल्य दिएर हामी किन्छौँ। आफूले उत्पादन गरेको चाहिँ तरकारी के कति लागत परेछ त्यसमा चाहिँ थोरै नाफा राखेर बेच्छु भन्ने उद्देश्यले म यो बजारमा छिरेको हो र अहिले चाहिँ दैनिक रूपमा चाहिँ आफ्नो उत्पादन धादिङ त्यसपछि लिएर गएर नुवाकोटको साथीहरूले मलाई चाहिँ तरकारी पठाउनुहुन्छ र म यहाँ चाहिँ बिक्री वितरण गर्छु। विषादी राखेको भए पनि त्यो कति दिन बितेपछि त्यो तरकारी चाहिँ खान योग्य हो, त्यो विषादी मात्रै युज गरेर चाहिँ मलाई तरकारी पठाउनु भनेर चाहिँ मैले उहाँहरूलाई भन्छु र मैले पनि यहाँ हेर्छु कि किनभने म कृषक र विषादी सम्बन्धी म आफूले चाहिँ फार्ममा युज गर्दाखेरि कुन विषादी चाहिँ कति घन्टापछि चाहिँ त्यो विषादी चाहिँ लेस हुन्छ भन्ने कुरा थोरै मात्रामा मलाई पनि ज्ञान छ। विशेष गरी नेपाल सरकारलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने नेपालमा उत्पादित तरकारी बजारमा भइराख्दा पनि विदेशी तरकारी नेपालमा आएर त्यसको मूल्य गिराएर किसानलाई घाटा हुनबाट बचाइदिनु होला। किनभने यहाँ नपुग सामान त्यो इम्पोर्ट गर्नु नै पर्छ हैन। यहाँ पर्याप्त मात्रामा नेपालमा उत्पादित भिन्डीले बजार पाइराखेको छैन, विदेशी भिन्डी ल्याएर यो बजारमा राखिदिँदा कुन हालत हुन्छ? त्यसपछि नेपालमा उत्पादित भिन्डी भनेको बोरा, त्यसपछि लिएर गएर डोको त्यस्तामा हालेर आउँदा दाग लाग्छ हैन, अनि त्यसमा चाहिँ हल्का डिस्कलरहरू देखिन्छ, तर खानको लागि त्यो क्वालिटी त छ, तैपनि देख्दाखेरि डिस्कलर भएको कारणले गर्दा हाम्रो नेपाली उत्पादनको भिन्डी हामीले टोङमा फाल्न पर्ने अवस्था आउँछ। अरू जो कोही साथीहरूले ल्याएर विदेशी भिन्डी बेच्नुहुन्छ उहाँहरूले को भिन्डी टल्किराखेको हुन्छ, त्यो भिन्डी बिक्री हुन्छ, हाम्रो भिन्डी बिक्री हुन्न, अनि हामीले चाहिँ त्यो भिन्डीलाई चाहिँ लिएर गएर टोङमा फाल्न पर्ने अवस्था आउँछ। यो चाहिँ म नेपाल सरकार लगायत यसमा निगरानी राख्ने दात्री निकायहरूलाई यसको अनुगमन गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्छु।
कृषि क्षेत्रमा रहेर कर्म गर्दाको अनुभव र यसबाट रोजगारी सृजना गरी परिवारसँगै बसेर काम गर्दा खुसी अन्यत्र कतै नपाइने उहाँ बताउनुहुन्छ।
सबैजना एकदम खुसी छौँ, किनभने परिवार सबै एकै ठाउँमा छौँ हामी हैन। म आफ्नो क्षेत्रमा लाग्छु, उनीहरूले फर्ममा हेर्छन् र फर्ममा आइपर्ने समस्यादेखि लिएर गएर अब यहाँ चाहिँ के को कमी भइरह, अब के गर्नुपर्ने छ त्यो चाहिँ म उनीहरूलाई सल्लाह दिन्छु। र एउटा मेरो आफ्नै गाउँको भाइ मसँग स्टाफ छ अहिले हैन, पहिला मेरो दुईजना थियो, अहिले एकजना भाइ मेरो गाउँकै भाइ हो, स्टाफ छ र ऊ पनि जस कृषिमा रुचि राख्ने मान्छे। अनि त्यसपछि अहिले चाहिँ हाम्रो भनौँ न यहाँ चाहिँ उसले पनि यहाँ आएर केही कुराहरू मसँग लगभग 2 वर्ष भयो काम गरेर, अब 1-2 वर्षमा त दाइ म पनि अब चाहिँ यस्तै 15-18 रोपनीको फर्म सञ्चालन गर्न सक्ने भइसकेको छु, त्यसको लागि मलाई पनि खुसी, म पनि खुसी छु भन्दैछ ऊ होइन। अब भनौँ न अब उसले पनि भोलि अर्को फर्म सञ्चालन गर्न सक्ला अथवा चाहिँ यही फर्म चाहिँ उसले चलाउनु पनि सक्ला होइन। यो कृषि पेसा भनौँ न यहाँ आएर गर्न थालिसकेपछि धेरैजना साथीहरूसँग चाहिँ चिनजान भयो, जस्तै यहाँदेखि लिएर गएर परसम्म होइन। र अब उहाँहरूले चाहिँ भनौँ न कोही कोहीले त यो कृषि गरेको हो, यो चाहिँ भनौँ न यो चाहिँ त्यति भनौँ न यो चाहिँ केही जानेको मान्छे होइन अथवा चाहिँ यो चाहिँ यस्तो मान्छे हो भनेर उनीहरूको जुन कन्सेप्टमा पर्ने वातावरणलाई चाहिँ जसरी मसँग फेस गर्न आयो भने त्यसको माइन्डै चेन्ज गराइदिन्छु म।
कृषक रिमालले गर्दै आउनुभएको कृषिका काममा थप सहयोग भएमा आधुनिक प्रविधि प्रयोग गरी दिगो कृषिको एक उदाहरणीय फर्म बनाउने भावी योजना रहेको उहाँको भनाइ छ।
राधाकृष्ण कृषि तथा पशुपालन फर्म पहिलो यहाँ चाहिँ भनौँ न किर्तिपुर नगरपालिका वार्ड नम्बर 5 मा छ भने मेरो चाहिँ राधाकृष्ण कृषि तथा पशुपालन फर्म त्रिपुरा सुन्दरी शाखा भन्ने चाहिँ मेरो धादिङमा पनि छ। र अब त्यो पछि मेरो योजना भनेको कहीँबाट कुनै दात्री निकायबाट साथ सहयोग र सपोर्ट पायो भने 30 रोपनीदेखि 50 रोपनीसम्मको जग्गा लिजमा लिएर हाइटेक टनेल बनाएर अझै व्यवसायी रूपमा चाहिँ यही तरकारी खेती गर्ने मन छ। तर लगानी गर्नको लागि चाहिँ किनभने अलि गाह्रो देखिरहेको छु होइन।
अब कसैबाट चाहिँ साथ सपोर्ट पाएँ भने जस म त्यतिसम्म सञ्चालन गर्नलाई मलाई यो विगत 5 वर्षले चाहिँ सबै पाठ सिकाइसक्यो कि। योभन्दा क्षेत्रफल बढाएर होइन विशेष तरिकाले चाहिँ गर्ने हो भने कृषिमा आम्दानी नहुने होइन, प्रशस्तै आम्दानी हुन्छ होइन। उसो जोसँग चाहिँ आइडिया पनि हुनु पर्यो, जोसँग चाहिँ भनौँ न म आज कृषि नै गर्ने हो र कृषिबाट नै मलाई केही हुन्छ भनेर ऊ लागि पर्ने हो भने कृषिबाट फाइदा नहुने होइन हुन्छ होइन। तर अब सबै कुरो मिल्नु पर्यो। फेरि हिजो चाहिँ ती चाहिँ दुबईमा चाहिँ 52 डिग्रीको तापक्रममा चाहिँ काम गरेको सम्झना गर्दाखेरि भो बरु भात एक छाक खाउँला, बरु नेपालमै नै चाहिँ यहीँ चाहिँ केही गर्नुपर्छ भनेर अनि त्यसलाई चटक्कै बिर्सिदिन्छु।
कृषक तथा सञ्चालक ऋषि रिमालको सङ्घर्ष निकै नै प्रेरणादायी छ। स्वदेशी उत्पादनको उपभोग र उत्पादित वस्तुको निर्यात हुन सके उहाँ जस्तै नेपालीका हजारौं किसानहरूको उत्पादनहरू खेर नजाने र यसले गर्दा कृषि क्षेत्रमा सकारात्मक माहौल बन्न गई कृषकको आर्थिक अवस्था माथि उठ्ने र राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्नेछ। आजको हाम्रो सफलताको कथा रहेको थियो कृषक ऋषि रिमालको, जसले आफ्नो तरकारी उत्पादनबाट पुरै ट्याङ्गलाफाटभरि नै लोकप्रियता हासिल गरिरहनु भएको छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। हामीलाई आफ्नो प्रतिक्रिया पठाउनुको लागि हाम्रो इमेल आइडी तथा फोन नम्बर यहाँहरूको टेलिभिजन स्क्रिन अगाडि दिएका छौँ। हस्त आगामी दिनहरूमा यस्तै सफलताका कथाहरू लिएर आउने नै छौँ। त्यति समयसम्मका लागि म लगायत सम्पूर्ण टेलिभिजन युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।